देशको अर्थतन्त्रमा अटो व्यवसायले केही सुधारको संकेत गरेको छ भन्दा फरक नपर्ला। भन्सार विभागले सोमबार जारी गरेको गाडी आयात तथ्याङ्क हेर्दा अटो व्यवसायमा उल्लेख्य सुधार भएको देखिन्छ। विभागका अनुसार चालु आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनामा गत आर्थिक वर्ष सोही अवधिको दाँजोमा गाडी आयात 32 प्रतिशतले बढेको हो। चालु आर्थिक वर्ष पहिलो 6 महिनामा 47 अर्ब 97 करोड रुपैयाँ बराबरको गाडी आयात भएको भन्सार विभागले जनाएको छ। गत आर्थिक वर्ष पहिलो 6 महिनामा 36 अर्ब 32 करोड रुपैयाँको मात्र गाडी आयात भएको थियो। आर्थिक वर्ष 2080-81 मा त्यसअघिको वर्षका तुलनामा गाडी आयात केही बढ्यो। सो वर्ष अघिल्लो वर्षको तुलनामा गाडी आयात 26 प्रतिशतले बढेर 78 अर्ब पुगेको थियो। कुल गाडी आयात बढ्दा विद्युतीय सवारी साधन इभीको पनि आयात बढेको भन्सारको तथ्याङ्कमा देखिन्छ। चालु आर्थिक वर्ष पुस मसान्तसम्म 13 अर्ब 10 करोड 80 लाख रुपैयाँ बराबरका इभी नेपाल भित्रिएका छन्। गत आर्थिक वर्ष सोही अवधिमा 12 अर्ब 73 करोड 32 लाख बराबर इभी आयात भएको थियो। इभी आयात तुलनात्मक रूपमा गत वर्षको भन्दा बढे पनि पेट्रोलियम इन्जिन गाडी आयात दर यो वर्ष धेरै बढेको देखिन्छ। चालु आर्थिक वर्ष 6 महिनामा 34 अर्ब 86 करोड रुपैयाँ बराबर यस्ता गाडी आयात भएको छ। गत आर्थिक वर्ष सोही अवधिमा भने पेट्रोलियम इन्जिन भएका गाडी 23 अर्ब 59 करोड भन्दा बढीको आयात भएको थियो।